नमस्ते, मेरो नाम गङ्गा छन्त्याल, मेरो घर चाहिँ बागलुङ नर्जहानीमा हो अनि हाल चाहिँ म बालाजु काठमाडौँमा बस्छु। मेरो चाहिँ युनिक सेवा गार्मेन्ट भनेर चाहिँ घरेलु तथा साना उद्योगमा दर्ता छ। अनि यसलाई चाहिँ मैले सेमो ब्रान्ड दिँदैछु। अनि सेमो ब्रान्ड दिइसकेपछि मेरो प्रडक्टहरू चाहिँ सेमो मार्फत चाहिँ बजारमा लैजाने सोच बनाएको छु। अर्डर अनुसारमा काम गर्ने हो हैन। अनि जे अर्डर आउँछ हामीले त्यही बनाउँछु। अनि जस्तै हामीले फ्यान्सी कपडाहरूलाई फोकस गरेको छु। हामीले बनाएको सामानहरू चाहिँ रञ्जना होलसेलबाट अर्डर आउँछ अनि रञ्जना होलसेलले चाहिँ पसललाई दिन्छ, पसलबाट बल्ल ग्राहक कहाँ पुग्छ। मैले यो कामलाई अझै अगाडि बढाउनलाई चाहिँ मैले एउटा अघि नै ब्रान्डिङको कुरा गरेँ हैन। ब्रान्डिङमा जाने अनि एउटा आफ्नै सोरुमबाट चाहिँ आफ्नो सामानहरू चाहिँ बेच्ने सोच चाहिँ बनाएको छु। यो कामले चाहिँ मेरो जीवन अनि होल समाज हैन लाई चाहिँ एक खालको परिवर्तन नै लिएको छ भन्छु हैन। किनकि यो अपाङ्गता भयो, अब यसले केही गर्न सक्दैन, अरूको सहारामा बाँच्नुपर्छ भन्ने समाज, अनि मेरो छोरी सक्दैन, मेरो छोरी अपाङ्ग छ भनेर परिवारले पनि एउटा दयाले हेर्छन् हैन। अनि त्यस्तो समाज र परिवारको लागि चाहिँ एउटा चाहिँ हैन, एउटा अपाङ्गता भएको व्यक्तिले पनि उसले अवसर पायो भने सक्दो रहेछ हैन भन्ने कुराहरू पनि देखाउन चाहन्छु। र परिवार र परिवारको सपोर्ट भयो भने मेन यस्तो हामी जस्ता धेरै अपाङ्गता भएको महिलाहरू चाहिँ उद्यमी बन्न सक्छन् भनेर भन्छु। मेरो यो व्यवसाय चाहिँ म आफू पनि यो व्यवसाय सुरु गर्नुभन्दा पहिला चाहिँ जागिरको लागि धेरै ठाउँहरूमा म हिँडेँ हैन। मेरो अपाङ्गता र मैले बोल्ने मेरो टोटे बोलीको कारण चाहिँ मैले कहीँ पनि जागिर पाएन हैन। अनि मैले धेरै हरेस खाएर मैले कति दुःख गरेँ हैन। तर मैले कहीँ जागिर नपाइसकेपछि चाहिँ म आफू पनि रोजगार बन्छु र अरूलाई पनि रोजगार दिन्छु भन्ने उद्देश्यले मैले यो व्यवसाय खोलेको हो हैन। म जस्तै अपाङ्गता भएको महिलाहरूलाई नै रोजगारी दिने भन्ने उद्देश्यले खोलेको हो। तर विभिन्न कारणवश जस्तै भौतिक संरचनाहरू अपाङ्ग मैत्री छैन हैन, अपाङ्गता भएको महिलाहरूसँग उनीहरूसँग पर्याप्त मात्रामा सिप छैन हैन। त्यस कारणले चाहिँ उहाँहरूलाई मैले जागिर दिन सकेको छैन। तर अपाङ्ग होइन, सपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ 12 जनाहरूलाई चाहिँ रोजगारी दिएको छु। मेरो कामको लागि समुदायको सहयोग छ भन्छु हैन। अब विभिन्न सङ्घ संस्थाहरूले मलाई सहयोग गरिराखेको छन्। अनि युवा के अरे परिषदले पनि हैन मलाई सहयोग गरेको छ हैन। अनि धेरैले व्यक्तिगत सपोर्टहरू पनि छन्, संस्थागत सपोर्टहरू छन्। मैले व्यवसाय अगाडि बढाउनलाई विभिन्न अनुदानहरू हैन, मेसिनहरू उपलब्ध गराउनु भएको छ। यो बजारको लागि विभिन्न ट्रेनिङहरूमा बोलाउनुहुन्छ हैन, विभिन्न मान्छेहरूसँग मार्केटिङको लागि भेट गराइदिनुहुन्छ। म यस्तो खालको उद्यमी बन्नलाई म मात्र होइन, म जस्ता धेरै अपाङ्गता भएको महिलाहरू उद्यमी बन्नलाई चाहिँ म सरकार र विभिन्न सङ्घ संस्थाहरूसँग मेरो अपेक्षा चाहिँ हैन, अनि अपाङ्गता भएको महिलाहरूमा चाहिँ नेपाल सरकारदेखि लिएर हरेक सङ्घ संस्थाहरूले चाहिँ उनीहरूको रोजगारीको लागि चाहिँ बजेट छुट्याउन चाहिँ अनुरोध गर्छु हैन। किनकि अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अघि मैले भनिसकेँ, घर परिवारले नै विश्वास गर्दैनन् हैन। हामीले यो गर्छु भनेर, हामीले व्यवसाय गर्छु भनेर पनि परिवारले नै लगानी गर्न मान्दैनन्। किनकि एउटा एबल छोराछोरीले गरेको व्यवसाय त घाटामा जान्छ हैन, नसक्ने छोरीले गरेको व्यवसाय घाटामा जान्छ, यसमा लगानी गर्नु हुँदैन भन्ने परिवारले पनि सोच्छन् हैन। राज्यबाट पनि हामीले विभिन्न ब्याङ्कहरूमा लोनहरू लिन जाँदाखेरि पनि हामीमाथि विश्वास गर्नुहुन्न हाम्रो अपाङ्गता देखेर हैन। त्यसमाथि पनि हामी महिला भयौँ हैन, महिलाहरूलाई त झन् उनीहरूले त झन् सक्दैन नै भन्छन् हैन। अनि त्यस कारणले चाहिँ हामीलाई यो अनुदान, यो जुन एकदम नोमिनल कस्टमा एउटा हुन्छ नि यो कर्जाहरू हैन, त्यस्तो कुराहरूमा पनि हामीलाई गाह्रो छ। अब ढिटो मागिदिन्छन् हामीले लोन लिन जाँदाखेरि पनि। हामी अपाङ्गता भएको व्यक्तिहरू कति दुःख गरेर व्यवसाय सुरु गरेका हुन्छु, हाम्रो नाममा जग्गा जमिन हुँदैन अपाङ्गता भएको व्यक्तिहरूको हकमा भन्नुपर्दा। अनि फेरि उनीहरूसँग राख्नलाई उनीहरूकोसँग जग्गा जमिन भए तापनि परिवारहरूले दिँदैनन्। अघि मैले भने जस्तै यो जग्गा फेरि भरे त्यहीँनिर सिद्धिन्छ भनेर हैन। अनि त्यस कारणले चाहिँ सरकारको पनि दायित्व हो एउटा अपाङ्गता भएको व्यक्तिहरूलाई उहाँहरूले हेर्नुपर्छ हैन। अनि बजेट चाहिँ अलिकति राम्रै तरिकाले छुट्याउनु भयो भने चाहिँ राम्रो एबल उद्यमीहरूको लागि चाहिँ उहाँले करोड करोड छुट्याउनुहुन्छ होइन, तर अपाङ्गता भएको उद्यमीहरूको लागि 2-3 लाख मात्र छुट्याउनुहुन्छ होइन। एउटा अपाङ्गता भएको व्यक्ति पनि त करोड चलाउन सक्ने क्षमताको हुनसक्छ होइन, तर हामीलाई चाहिँ सानोतिनोमा अल्झाइदिनुहुन्छ सरकारहरूले पनि।